अनि मलाई एकजनाले म्यासेज गर्यो होइन, अनि तपाईँ त कति धेरै क्लब जानुहुन्छ, कति धेरै क्लब, के हो यस्तो, फर्स्टमै तपाईँलाई कोरोना भाइरस लाग्छ भन्यो है मलाई। ओ my God, कस्तो के भनेको होला उहाँले होइन। अनि मलाई यस्तो रिस उठ्यो, अनि मैले पैसा ठुलो छ जस्तो लागिरहेछ अहिलेको जेनेरेसनमा, पैसा हेरिरहेछ, माया चाहिँ हेर्दैन रहेछ।
ए भन्नाले
अहिले चाहिँ I'm single, अनि मलाई यति सिङ्गल लाइफ रक्स जस्तो लाग्छ मलाई। अहिले ट्रोल पनि बनिरहेको छ होइन, 16 लाखको लेहेङ्गा, कति 60 लाखको, त्यो त अभियसली बिहा भनेको सबैजनाको एउटा ड्रिम प्रोजेक्ट हुन्छ होइन, ड्रिम नै हो, मेरो पनि प्रोजेक्ट ड्रिम नै हुन्छ होइन, यसरी बिहा गर्नु।
या के भन्नुहुन्छ यसमा? हो।
तर अब यति खर्च गर, यति खर्च गर भनेर त्यो कसैले पनि जजमेन्ट नगरिदिनु होला, किनकि मलाई धेरै माया लाग्छ, किनकि as I am very emotional person होइन, अनि कसैले गाली गर्ने बित्तिकै म अलिकति रुइहाल्छु होइन, त्यही भएर सबैजना यो मान्छे चाहिँ एकदमै धेरै इमोसन छ है भनेर चाहिँ सम्झाउनुहुन्छ, करिश्मा दिदीदेखि रेखा दिदीहरू सबैजना।
हेलो नमस्ते, यहाँ सबैजनालाई स्वागत छ। मेरो नाम हो सृजना र आज भने मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै राम्री, एकदमै सबैजनाले रुचाउनु भएको, जसको चाहिँ अनुहार देख्ने बित्तिकै वाउ भनेर पनि भन्नुहुन्छ। सो यति बेला को हुनुहुन्छ भनेर हाइलाइटबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गरौँ। यति बेला मेरो साथमा हुनुहुन्छ कलाकार हटीनटि भनेर चाहिँ चिन्नुहुन्छ अनुपम श्रेष्ठ। सो हेलो नमस्ते।
नमस्ते, सन्चै होइसिन्छ।
एकदम ठिकठाक, बरु हजुरलाई कस्तो छ? हिजो अस्ति कल गर्दा अलिक बिरामी छु भनेर भन्नुहुन्थ्यो होइन?
त्यही त अहिले यो बिहाको सिजन थियो, अनि त्यही भएर लाइक अब बिहाको फङ्सनमा जाँदा जाँदा अनि I was so tired, अनि मेरो लाइक अब डान्स पर्फर्मेन्स पनि थियो आँचलजीको त्यो उसमा सङ्गीतमा, अनि त्यही भएर म उहाँको बिहामा चाहिँ एटेन्ड गर्न पाइनँ, म एकदमै बिरामी भयो त्यो बेला पनि।
हजुर। हजुर हजुर।
अनि त्यही भएर त्यो दिन त्यो बेला चाहिँ मेरो बहिनीको पनि बिहा थियो, अनि त्यही भएर दुई कति बिहामा त्यो ऊ भएर मिक्स म्याक्स भएर एकदमै गाह्रो भएको थियो।
कोरोना त होइन नि?
कोरोना चाहिँ होइन, अहिले एकदमै त्रासित भइरहेछ सम्पूर्ण जनताहरू, किनकि वर्ल्ड वाइडमा पनि यो कोरोना भाइरस चलिरहेको छ।
हो।
अब नेपालमा चाहिँ अब अहिलेसम्म चाहिँ देखा परेको छैन, अब हेरौँ के हुन्छ।
हजुर। ओके, त्यसो तपाईँ सन्चो हुनुभयो, त्यही नै खुसीको कुरा हो।
एन्टिबायोटिक खाइरहेको छु, अनि त्यही माथि अब त्योभन्दा कोरोनाभन्दा पनि मलाई चाहिँ डर भनेको चाहिँ अब यो सिजन चेन्ज भइरहेछ, अब डेङ्गु चाहिँ आउला भन्ने चाहिँ डर भइरहेछ।
बिहे निकै अटेन्ड गर्नुभयो होइन, रमाइलो पनि भयो।
हजुर हजुर।
सो कतिको रमाइलो लागिरहेछ?
अहिले चाहिँ अब ढ्यापटेपै बन्द छ होइन, एभ्रिथिङ is close. अहिले स्कुलदेखि तपाईँको सबै चिज क्लोज भइरहेछ। अहिले हाम्रो चलचित्र विकास बोर्डले पनि पत्र पठाइदिइसक्यो, अब यो ऊहरू सुटिङहरू सबै क्यान्सल रोक्नुहोस् भनेर भनेको छ।
हो, सुटिङहरू रोक्यो भन्ने कुरा
यो कोरोना भाइरस अब कति कति महिनासम्म रोकिन्छ, अब it depends हुन्छ नि, किनकि आफ्नो हेल्थ पनि हेर्नुपर्छ, because you have to be more focus on your health better than work हुन्छ नि, त्यही भएर।
या। ओके, सो अब कामहरू त भइरहेछ। हजुर भन्नुभयो आँचलको बिहे त अटेन्ड गर्न पाइनँ भनेर होइन, कस्तो भयो त ओभरअल?
हजुर,
अब हजुरले न्युज हेर्नुभयो होला, उहाँको पछिल्लो समय हुन्छ नि एकदमै धेरै छाइराख्नु भएको छ मिडियामा आँचलजी। सो के भन्नुहुन्छ उहाँलाई चाहिँ, उहाँलाई?
म त के भन्छु उहाँ they are made for each other होइन, यति रमाइलो होइन दुवैजना। मेरो त बहिनी पर्छ होइन आँचल, अनि उदिपजीसँग पनि भेट हुँदा बेला he was very kind, humble, he talk so nicely होइन। म त त्यही भन्छु कि दुईजनाको जोडी चाहिँ सदाबहार होस् होइन, कहिले पनि नटुटोस्।
हजुर।
अब लभ भनेको अन्डरस्ट्यान्डिङ हो, उहाँको माया उहाँको सम्बन्ध एकदम अटुट होस्, त्यही नै शुभकामना छ मेरो तर्फबाट, अरू त केही छैन। अब बहिनीलाई चाहिँ हिजो उहाँको जन्मदिन पनि थियो, so I want to say happy birthday from this media, Darpan मिडियाबाट।
हजुर। ओके, जस्तो अब रिसेन्टली मात्रै हाम्रो दुईजना नायिकाहरूले मजाले बिहे गर्नुभयो होइन, एकदमै राम्रो जोडी छ दुवैजनाको। उस्तै अब आँचलजी, हजुर आँचलजी उदिपजीको र त्यसै गरी प्रियङ्का आयुष्मानजीको पनि एकदम राम्रो जोडी छ।
प्रियङ्का र आयुष्मानको पनि।
हजुरलाई चाहिँ कुन जोडी बेस्ट लाग्यो?
मलाई त अब मलाई I don't want to like हुन्छ नि कम्पेयर
पर्सनली हुन्छ नि उहाँको चाहिँ दामी छ भन्ने टाइपको।
मलाई त दुईजना, so I don't want to compare, no, I am speechless. They both four couples are very good हुन्छ नि। वर्षा र सन्जोग पनि जोडी एकदम मनपर्छ मलाई, सबैजना राम्रो छ।
एकदम
त्यही हो, अब उहाँहरूको दाम्पत्य जीवन चाहिँ एकदमै राम्रो होस् त्यही भन्ने शुभकामना छ। र जुन अहिले ट्रोल पनि बनिरहेको छ होइन, 16 लाखको लेहेङ्गा, कति 60 लाखको, त्यो त अभियसली बिहा भनेको सबैजनाको एउटा ड्रिम प्रोजेक्ट हुन्छ होइन, ड्रिम नै हो, मेरो पनि प्रोजेक्ट ड्रिम नै हुन्छ होइन यसरी बिहा गर्नु।
या के भन्नुहुन्छ यसमा? हो,
तर अब यति खर्च गर यति खर्च गर भनेर त्यो कसैले पनि जजमेन्टल नगरिदिनु होला, किनकि उहाँहरूको खुसी हो होइन। त्यही भएर मलाई चाहिँ यो विषयमा चाहिँ मलाई एकदमै बोल्न मन लागिरहेको थियो, त्यही भएर आज त हजुरलाई सृजनाजी आज म हजुरलाई टाइम दिन्छु भनेर चाहिँ त्यही भएर, किनकि यो भनेको चिज it's a very normal, बिहामा त खर्च भइहाल्छ।
होइन, हजुरलाई मनबाट त्यो चित्त दुखेको हो यो विषयमा
चित्त दुखेको चाहिँ किनकि जनता के अरे नेपाली नागरिकहरूले चाहिँ होइन, अब हाम्रो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरूले यस्तो नराम्रो नराम्रो कमेन्ट्सहरू दिइरहेको हुन्छ, त्यसमा चाहिँ एकदमै चित्त, किनकि तिनीहरूको आफ्नो ड्रिम हुन्छ होइन, बिहा यसरी गर्नु सबैजनाको आफ्नो आफ्नो इच्छा हुन्छ होइन, त्यसमा विपरीत जानु हुँदैन, किन सहयोगै गर्नुपर्छ भन्ने जरुरी छैन।
छैन
सहयोग भनेको त त्यो दिन उहाँले गर्नुभयो त हिजो मात्र होइन, बर्थडेमा गर्नुभयो, उहाँको आफ्नो आफ्नो के अरे बिहामा त लाइक एकदमै राम्रोसँग गर्छु भने त सबै केटीहरूको सपना हुन्छ, केटाको सपना हुन्छ, त्यसमा चाहिँ हामीले कहिले पनि जजमेन्टल चाहिँ नगरिदिनु भन्ने आग्रह गर्छु म।
बर्थडेमा? ओके, सो हजुरको अब अरूको बिहे त एकदमै धेरै अटेन्ड गर्नुभयो होइन, अनि हजुरको बिहे चाहिँ कहिले अटेन्ड गर्नुभयो?
अब मैले त अब बिहा गर्ने बिहा गर्ने भन्ने सपना मात्र जस्तै लागिरहेछ, अब अहिलेसम्म पाएको छुइनँ होइन। पाएँ भने त अभियसली म एकदमै खतरा नै बिहा नै गर्छु मजाले, किन मेरो पनि एउटा सपना
हजुर, किन किन सपना मात्रै, विपनामा पनि त त्यो गर्न पर्यो नि त।
अहिलेसम्म पाएको छैन, पाएको थिएँ भने चाहिँ स्योर बिहा गर्थेँ। तर मलाई चाहिँ कस्तो खालकोमा लाइक व्यक्ति चाहिएर जो चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ होस् होइन, माया गरिदिने, समाजसँग कहिले पनि होइन नझुक, एकदम न लाइक I mean हुन्छ एकदम स्ट्रङ भएर चाहिँ मलाई एउटा शक्ति दिने, त्यस्तो ऊर्जा दिने त्यस्तो मान्छे चाहिँ भयो भने मात्र गर्छु, नभए त गर्दिनँ। किनकि like my father mother they are very supporting होइन, they motivate me in each and every field. त्यस्तै खालको माया गर्ने त्यस्तै खालको मान्छे पायो भने चाहिँ अभियसली म बिहा गर्छु।
मैले कहीँ कतै सुनेको थिएँ, थोरै स्टोरी खोल्न चाहन्छु यो चाहिँ होइन, हजुरको चाहिँ एक ठाउँमा जाँदाखेरि लाइक डक्टर पढिरहेको, एमबिबिएस गरिरहेको केटासँग लाइक त्यस्तै के कुरा कता कता थियो, के रहेछ त्यो किस्सा?
होइन हो, त्यो चाहिँ हो। खास गरी मलाई फेसबुक थ्रुबाट चाहिँ मलाई म्यासेन्जर रिक्वेस्ट आएको थियो एकजना मान्छेसँग, अनि उहाँले चाहिँ म भेटु भनेर, अनि उहाँको मम्मीले चाहिँ मलाई फोन गर्नुभएको थियो, सिनामङ्गलमा हुनुहुन्थ्यो। मैले because एउटा इन्टरभ्यूमा पनि I think नौलो आवाजमा दिएको थिएँ मैले हो।
मेबी कहाँ मैले सुनेको
अनि मैले त्यो बेला चाहिँ उहाँलाई भेटेँ, अनि भेट्दा बेला चाहिँ म अचम्म लागेँ होइन, उहाँको मम्मीसँग भेटेँ, कुरा गरेँ। पछि I was not prepare, like म त I was just invited for लन्चको लागि होइन, अनि I was not
उहाँ मम्मीले भन्नु पनि भएको थिएन कि यस्तो यस्तो छ भनेर?
यस्तो यस्तो छ भनेर। अनि पछि मैले हेर्दा बेला चाहिँ I didn't like he was not my choice, किनकि मलाई यस्तो प्रश्न सोध्नु भयो कि उहाँले होइन, अनि मलाई त्यो प्रश्नले नै उहाँ एकदम इन्सेक्योर जस्तो फिल भयो। अनि त्योपछि अनि उहाँले कसरी त मलाई अब म त एउटा ग्ल्यामर फिल्डको मान्छे हो, म कहाँ कहाँ पुग्नुपर्छ, कहिले कहिले म पार्टिजहरूमा गइराख्नुपर्छ, कहिले म सुटिङमा आउटिङ हुन्छु होइन।
के क्वेसन सोध्नु भयो र त्यस्तो चाहिँ हजुर एकदमै
उहाँले चाहिँ होइन मलाई चाहिँ के भन्नुभयो भने तपाईँ सुटिङ गर्दा बेला चाहिँ होइन तपाईँ घर फर्किनुहुन्छ कि होइन, अब आउटिङ भयो भने त अभियसली यो त कमन सेन्सै हुन्छ नि त, कमन सेन्स त लाउनु पर्छ नि त सबैजनाले कि सुटिङ हुँदा बेला कहिले आउटिङ हुन्छ, आउटिङ हुँदा बेला नाइट सुटिङमा त अभियसली हामी होटेलमा बस्छ नि त, घर त फर्किँदैनौँ होइन। अनि उहाँले चाहिँ त्यो अर्कै अर्कै लाइक वाज भेरी पोजिटिभ टाइपको जस्तै प्रश्न सोध्नुभयो। अनि त्यही भएर मलाई अलिकति I was very unsecure, अनि त्यसपछि मैले त्यस्तो भेटिनँ उहाँलाई।
जस्तो हुन्छ नि, थोरै जोड्न चाहन्छु है यही विषयलाई लिएर। जस्तो हजुरले चाहिँ अब सुरुमा देख्ने बित्तिकै हुन्छ नि वाउ भन्ने फिल आएको थियो कि थिएन?
मलाई त्यस्तो फिल चाहिँ आएको थिएन, because I was, मलाई एकदमै लाज लागेको थियो फर्स्टमा होइन, किनकि म त्यो बेला like I was not prepare at all होइन।
हजुर।
अनि त्यही माथि लाइक उहाँको मम्मी चाहिँ एकदमै कुल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई मजाले सम्झाउनु भएको थियो, म तिम्रो ड्याडी मम्मीसँग कुरा गर्छु, एभ्री वानसँग कुरा गर्छु भन्नुभएको थियो। तर पनि मैले चाहिँ त्यस्तो त्यो मैले इन्ट्रेस्टै दिइनँ, इन्ट्रेस्ट नदिएपछि अनि मैले like it was like close छ।
हजुर। त्यसपछि भेट पनि भएन।
भेट भएन, उहाँले फोन गर्नुभएको थियो, मलाई त्यो भेट्न इच्छै लागेन। अब त्यही माथि यस्तो अब उहाँ त पार्टी गर्ने मान्छे पनि भएन, अब धेरै अब एमबिबिएस पढिरहेको मान्छे त अलिकति बिजी पनि हुन्छ, उहाँसँग टाइम पनि हुँदैन।
एमबिबिएस पढ्नु।
अब म एउटा ग्ल्यामर फिल्डको मान्छेको छुट्टै लाइफ स्टाइल हुन्छ र उहाँ डक्टरको लाइफ एकदमै छुट्टै लाइफ स्टाइल हुन्छ। सो त्यो भएर पनि मलाई अलिकति मलाई आफ्नै फिल्डको मान्छेसँगै गर्न इच्छा छ।
ओके, अब साँच्चै तपाईँ रिलेसनमा हुनुहुन्न?
अहिले छैन। मलाई कस्तो लाग्छ भन्नाले लभ रिलेसनसिप चाहिँ अहिले चाहिँ एकदमै कस्तो छ भन्नाले पैसा ठुलो छ जस्तो लागिरहेछ अहिलेको जेनेरेसनमा। पैसा हेरिरहेछ, माया चाहिँ हेर्दैन रहेछ।
ए भन्नाले त्यो अब धन सम्पत्ति धेरै खोजिरहेको छ,
खोजिरहेको छ, माया चाहिँ नहेर्ने रहेछ अहिले। त्यही भएर अहिले कति समाजमा विकृति फैलिरहेको छ, जस्तै डिभोर्सको त्यो कति भइरहेको छ नि, किनकि यो अहिलेको विकृति एकदमै समाजमा एकदमै के भएको छ भनेको it's very like हुन्छ नि फ्लक्चुएसन भइरहेछ भनेको। त्यही भएर मलाई एकदमै डर लाग्छ, यो लभमा पऱ्यो कि भोलि केही ब्रेकअप होला कि भन्ने डर लाग्यो भनेको।
ब्रेकअप होला कि?
अनि त्यही भएर अहिले चाहिँ I'm single, अनि मलाई यति सिङ्गल लाइफ रक्स जस्तो लाग्छ मलाई। त्यो आफ्नो विचार हो। लाइक अहिले तपाईँको यो मिडिया मार्फत मान्छेहरूले मलाई के के भन्ला होइन, तर पनि मेरो आफ्नो भावनाको कुरा गरेको छु होइन। त्यही भएर आफ्नो विचार त आफूले पोख्न त सबैजनालाई स्वतन्त्रता छ नि त, त्यही भएर मैले आफ्नो आफ्नो व्यथा पोखेको हो होइन।
आफ्नो विचार राख्न पाइहाल्छ।
त्यही भएर रिलेसनसिपमा चाहिँ अलि म टाढै छु।
ओके, सो अब चाहिँ थोरै मुभीको कुरा गरौँ होइन।
हजुर।
अहिले कोरोनाले गर्दा चाहिँ मुभीको सुटहरू रोकिरहेको अवस्था है, एकदमै प्रब्लम भइरहेछ धेरैजनालाई, प्रड्युसरहरूलाई कति घाटा होला, उहाँहरूलाई कति चिन्ता होला,
घाटा भनेको उहाँले प्रड्युसरलाई मात्र होइन, सबैजनालाई, सबै आम नागरिकलाई पनि घाटा नै छ।
सबैजनालाई घाटा छ। तर मुभी इन्डस्ट्रीको कुरा,
किनकि म अस्ति हिजो पनि एकैछिन म हिजो चाहिँ लास्ट डे थियो भनेर मैले लिक्विड लन्च सोनिकाजीले भन्नुभयो त लास्ट थियो, बन्द गरिदियो भनेर गुनासो पोखिदिइरहेको थियो लिक्विड सबै। अहिले त क्लबिङहरूदेखि तपाईँको जिमहरूदेखि अहिले स्कुलहरूदेखि सबै अफिस सबै बन्द छ।
ए अफिस सबै बन्द भइसक्यो, मैले पनि आज सुनेको थिएँ।
घाटै घाटा छ सबैजनालाई। तर पनि यो सरकारले हामीलाई जनचेतनाको लागि होइन सन्देश दिनुभएको, आफ्नो केयर गर्नुहोस्, आफूले यो भाइरसबाट कसरी लड्ने क्षमता उहाँहरूले दिइराख्नु भएको छ। त्यही भएर यसमा नेगेटिभ पनि छ, पोजिटिभ पनि भ्युज छ होइन। मलाई चाहिँ कस्तो फिल लागिरहेछ भने यो कोरोना भाइरस जुन त्रास देखिरहेको छु सम्पूर्ण, म पनि त्रास छु, तपाईँ पनि त्रास छु, सम्पूर्ण नेपाली जनताहरू वर्ल्ड वाइडमै त्रास नै त्रास छ होइन। तर के छ भन्नाले जुन अब यो कोरोना भाइरसको जुन अहिले हामी पो ल घरमा बसेको छौँ, हामी पो कमाउने मान्छे छौँ, नकमाउने जो गरिब दुखीहरू छ तिनीहरूलाई चाहिँ केही न केही त सरकारले केही गर्नु पर्छ भन्ने चाहिँ मेरो धोको छ भनेको। किनकि म यत्रो अब रेन्ट तिर्नुपर्छ नि त होइन, कतिजनाले त त्यो त अब काम गरेर त गर्ने हो होइन। अब काम नगरेपछि त कसरी रेन्ट तिर्नु? अनि 25% चाहिँ कम गरिदिएको छ सरकारले भनेर भनेको छ होइन। अब त्यो खै अब लागु हुन्छ कि हुँदैन त्यो थाहा छैन मलाई होइन।
अनि त्यही भएर मैले अघि नै मात्र सुनेको थिएँ मैले, यस्तो यस्तो भइरहेछ, हामीलाई कति गाह्रो भइरहेछ। अघि नै मेरो साथीहरूले पनि भनिरहेको थियो, मेरो दाइ पनि अस्ति मात्र अस्ट्रेलियाबाट आउनुभएको थियो एउटा फङ्सनको लागि, उहाँलाई पनि के अरे अस्ट्रेलियामै के अरे ऊ राख के एउटा आफ्नै अपार्टमेन्टमा बन्द गरिदिएको छ सरकारले। तर सरकारले चाहिँ सबै चिज प्रोभाइड गरिदिएको छ, त्यस्तै गरिदिनु पर्यो होइन। अहिले त कति सर्टेज छ, अहिले अघि नै मात्र म सेनिटाइजर लिन गएको, सेनिटाइजर त छैन अहिले, मास्क छैन होइन, केही छैन भनेको।
मास्क केही
अनि 10 रुपियाँ पर्ने मास्कलाई 200 रुपियाँ, 300 रुपियाँ, 50 रुपियाँ, 70 रुपियाँ, त्यस्तो पनि हुन्छ।
म पनि फेला परेछु।
कस्तो खालको त्यस्तो पनि हुन्छ। झन् यो चाहिने चिजमा झन् सरकारले त फ्रीमा वितरण गर्नुपर्ने हो नि त होइन, सेनिटाइजर होइन, यो ऊहरू त हेल्दी चिजहरू उता त दिइरहेको छ त सरकारले होइन। तर यहाँ त एनजिओ आइएनजिओले त के हामी पो किन्न सक्छौँ, नकिन्ने मान्छेलाई त धेरै गाह्रो हुन्छ नि होइन। न के अरे गरिब अब गाउँ गाउँमा होइन बस्ने मान्छेहरूलाई कति गाह्रो होला, त्यो सोच्नुपर्छ हामीले होइन। एउटा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उठेर चाहिँ यो आवाज उठाऊ जस्तै लागिरहेछ मलाई।
ओके, एकदमै आफ्नो ख्याल गर्नु होला हजुरहरू पनि होइन। अब जति सक्दो हुन्छ एकदमै सफा गर्ने कोसिस गर्नु होला आफू सबैभन्दा पहिला त यहाँ आफू सफा
होइन, हेल्दी फुड फर्स्ट अफ अल त आफू के अरे केयर हुनु पर्छ होइन।
केयर हुनु पर्यो, त्यसपछि फ्यामिलीहरू सँगसँगै होइन।
या अनि त्यो precaution is better than cure भन्छ नि होइन। हामीले एकदम प्रिकसन सेफ्टी मेजर्सहरू युज गर्नु पऱ्यो होइन। जे भए पनि सेनिटाइजरहरू युज गरेर राख्नु, हात धोइराख्नु पऱ्यो होइन। अहिले एकदमै यो मात्र होइन, कोरोना भाइरस मात्र होइन, अब त झन् डेङ्गु पनि आउँदैछ सिजन है।
हजुर हो।
अब त्यसमा पनि त सरकारले होइन गएर घर घरमा गएर केमिकल छर्किँदै त के हुन्छ होला, पहिले प्रिपेयर्ड हुन्छ नि त मान्छेहरू होइन। तर यो सिस्टम छैन हाम्रो नेपालमा, दुःख लाग्छ मलाई धेरै।
ओके, अब हजुर जहिले पनि आफ्नो जन्मदिन एकदमै राम्रोसँग मनाउनुहुन्छ होइन, अब धेरैजना आउनुहुन्छ कलाकारहरूदेखि लिएर त्यति बेला चाहिँ थोरै माहौल सम्झिनु कस्तो हुन्छ त्यो बर्थडेमा चाहिँ?
बर्थडे भनेको वर्षमा एकचोटि आउने चिज हो होइन।
हजुर एकदम जन्मेको दिन हो।
मलाई त एकदम जन्मेको दिन होइन, अब each and every day, each and every moments of my like experience I feel that भनेको हुन्छ नि। जन्मदिनमा चाहिँ इच एन्ड एभ्री डे होइन, मलाई यस्तो फिल लाग्छ कि मैले के एक्सपिरियन्स गरेँ लाइफमा होइन। किनकि एक्सपिरियन्सबाट त मैले गेन पाएर त म यो स्थानमा छु। It's all about the experience. अनि त्यो बर्थडेको दिनमा म यति उमेर घट्यो भनेर म चाहिँ त्यो ऊ गर्दिनँ भनेको, आत्तिदिनँ म।
हजुर,
झन् ऊर्जा र शक्ति दिन्छ मलाई त्यो एजले हुन्छ नि, मैले यो गर्नुपर्छ, यो गर्नुपर्छ। अब म I don't want to go like हुन्छ नि, I don't want to think like I am getting older हुन्छ नि, स्टिल महसुस हुन्छ।
कतिलाई त्यो महसुस हुन्छ कि म बुढो भएँ।
तर मलाई चाहिँ I feel like I am very energetic and I am very young and I can do for my nation and my country and समाजको लागि केही गर्छु भनेर चाहिँ त्यो ऊर्जा बढिरहेको हुन्छ मलाई। अनि बर्थडेको दिनमा त्यही हो, साथीभाइहरूसँग हुन्छु, मिडियाकर्मीहरूसँग हुन्छु, तपाईँहरूसँग साथ हुन्छ, सब यति माया गरिदिनुहुन्छ होइन, त्यही नै रमाइलो लाग्छ।
जस्तो अब कलाकारहरू हुन्छ नि एकअर्काको प्रगति देख्न सक्दैनन् भन्ने हुन्छ, जो पनि हुन त अलिकति माथि गएपछि कसरी खुट्टो तानेर तल झार्ने होला भन्नेमा पनि हुन्छ होइन।
हजुर,
र इन्डस्ट्रीमा कस्तो छ भन्दाखेरि अलिकति अर्काको हुन्छ नि, ए उसले चाहिँ यस्तो गर्यो भन्ने सपोर्ट होइन कि अलिक तल झार्ने कामहरू पनि प्राय भइरहेको हुन्छ। तर हजुरको चाहिँ यो रिलेसन टिकिरहेको छ, जोसँग हेर्छु राम्रै सम्बन्ध छ, जोसँग हेर्छु राम्रो, यो कसरी हुँदो रहेछ? यस्तो पनि बनाउन सकिँदो रहेछ नि त चाह्यो भने होइन।
होइन म होइन, चाह्यो भने जे पनि गर्न सकिन्छ। आफ्नो सम्बन्ध होइन, साथीभाइहरूसँग, आफ्नो सिनियरहरूसँग कसरी मेलमिलाप गर्ने त्यो त आफ्नो भरमा हुन्छ होइन। त्यही भएर मलाई चाहिँ कस्तो फिल लाग्छ भन्नाले सबैजनासँग हामी एउटा कलाकारिता क्षेत्रमा छौँ होइन, हामी मिडियासँग पनि उत्तिकै हामीले माया सपोर्ट गर्नुपर्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुपर्छ होइन।
हजुर हजुर,
सम्पूर्ण ग्ल्यामर फिल्डका मान्छेहरूसँग चाहिँ मेलमिलाप राख्नुपर्छ, किन रिस राग राख्नु होइन। एक दिन एक दिन यो संसारबाट हामी छोडेर जानुपर्छ होइन। त्यही भएर रिस राग नगरौँ, त्यस्तो नराम्रो नगरोस्, बरु उल्टै सपोर्ट गरोस् होइन, त्यही चाहन्छु म त। म त्यही भएर पनि म एकदम पोजिटिभ सोच्छु, पोजिटिभनेस हुनु पर्यो।
यो त्यही भएर जहीँ पनि हजुर मिलेको देखिरहेको छु कि मैले चाहिँ
हजुर, मलाई धेरै माया लाग्छ किनकि as I am very emotional person होइन। अनि कसैले गाली गर्ने बित्तिकै म अलिकति रुइहाल्छु होइन, त्यही भएर सबैजना यो मान्छे चाहिँ एकदमै धेरै इमोसन छ है भनेर चाहिँ सम्झाउनुहुन्छ। करिश्मा दिदीदेखि रेखा दिदीहरू सबैजना, सुषमाहरू, पूजाहरू सबैजना राम्रो।
सबैजना एकदमै कस्तो राम्रो अब हुन्छ नि सम्बन्ध बनाउनु भएको छ कि हजुरले चाहिँ।
हजुर हजुर
सो त्यही नै मलाई खुसी लाग्छ, यो कुरा चाहिँ भेटेर भए पनि भन्छु भनेर चाहिँ सोचिरहेको थिएँ।
हजुर।
मलाई अलिकति कुरा गर्न मन लाग्यो, हजुरले लगाउनु भएको औँठीको कस्तो राम्रो के यो,
ए यो ओके, यो औँठी चाहिँ मलाई अस्ति तेन्जुले दिएको।
थोरै देखाइदिनु न।
यो औँठी चाहिँ तेन्जुले दिएको। अनि यो चाहिँ मलाई मिनु आन्टीले चाहिँ
कस्तो राम्रो राम्रो लाइक हुन्छ नि डिजाइन।
अस्ट्रेलियाबाट लिएर आइदिनु भएको। अनि यो त मेरो आफ्नै हो सुनको। अनि यो चाहिँ मेरो राशिको, कर्कट राशि हो म, त्यही भएर मैले मोतीको औँठी लाउनुपर्छ, त्यही भएर मैले लगाएको हो।
ए हो, यो कस्तो राम्रो लाग्यो कि मलाई चाहिँ, लाइक यो भेट्ने बित्तिकै हजुर कतिको खुसी हुनुभएको थियो।
ए होइन, अब हजुर गिफ्टहरू चाहिँ पाइरहेको हुन्छ, कहिलेकाहीँ साथीहरू बाहिरबाट आउँदा बेला लिएर आइदिइरहेको हुन्छ।
सुहाएको पनि छ फेरि हजुरको
अनि त्यही माथि अस्ति मेरो बहिनी आउनुभएको थियो। मेरो बहिनी भन्दा पनि she is not my like हुन्छ नि, लाइक ओन लाइक हुन्छ नि ब्लड रिलेसन, तर पनि एउटा मेरो नाता जस्तै फिल लाइक एट्याचमेन्ट छ हाम्रो दुईजनाको।
नाता, लाइक बहिनी बनाएको।
श्वेता बहिनीले अस्ति मलाई पर्फ्युम, ब्याग के के लिएर आइदिनु भएको छ। अनि I was very excited. तेन्जुले पनि कहिलेकाहीँ बाहिर जाँदा बेला लिएर आइदिइरहेको हुन्छ। सबैजना, सुषमाजीले पनि बाहिर जाँदा बेला बेचारा उसले पनि लिएर आइदिन्छ साथी भनेर। त्यही नै हो, माया पाइरहेको छु, त्यही हो।
थोरै हामी सुटिङको कुरा गरौँ ल, मुभीको।
हजुर
जस्तो हजुर अब धेरै चलचित्रहरू गरिसक्नु भएको छ होइन, कति चलचित्र आउन बाँकी नै छन्, सुटिङ भइरहेको छ।
हजुर
सुटिङमा चाहिँ खास गरी अब अहिले त सुटिङ छैन, धेरै सुटिङ रोकिरहेछ होइन, भनौँ एक हिसाबमा अलिअलि फ्री नै हो, सुटिङ गर्ने ठाउँ त अहिले फ्री नै भइरहेको छ नि त।
हजुर।
सो यो टाइम कसरी चाहिँ स्पेन्ड गर्नुहुन्छ?
मलाई त एकदमै बोरिङ लागिरहेछ होइन। अब यति अब बोरिङ लाग्छ कि घरमा अब सबैजना बसिरहेको छ, हामी यत्तिकै होइन, बाहिर जाउँ भने यो कोरोना भाइरसको डर होइन, कसैलाई लागेको हो कि के भनेर सेफ्टी मेजर लग्दा बेला पनि अब लाग्ला भन्ने त्यो पिर भइरहेछ। अनि त्यही भएर यो सुटिङको त अब के भन्नु, अब सुटिङ त ढ्यापढुपै बन्द गरिदिइसक्यो होइन। अब आगामी फिल्म अब हाम्रो हुने कुरा थियो, प्रोजेक्टहरू थियो, त्यो सबै रोकियो होइन। त्यो त तर दुःख लागेको छैन, किनकि यो भनेको त अब एउटा आफ्नो प्रिकसनको लागि, आफ्नो सेफ्टीको लागि हो नि त। त्यही भएर मलाई त्यति दुःख लागेको छैन। अब गर्छु, किनकि अझै टाइम बाँकी छ, हामीले हारेस खानु हुँदैन। त्यही भएर केही छैन त्यस्तो मलाई।
हामी कुरा कहाँ कहाँ गर्न खोजिरहेको छ, तर पनि गएर फेरि आएर कोरोनामै टुङ्गिन्छ होइन, किनकि अहिले देश कोरोना बनिरहेछ, त्यही भएर सब हो या अहिले त एकदमै यो सबै ठाउँमा त्यही भएको हुनाले हामी कुरा एउटा गर्न खोजिरहे पनि फेरि आएर कुरा त्यही टुङ्गिरहेको छ कि, किनकि त्यही निस्किरहेको छ नि त।
कोरोनामै टुङ्ग्यो। वर्ल्ड, हाम्रो मात्र होइन, वर्ल्ड वाइड, वर्ल्ड वाइड नै। हजुर, त्यही टुङ्गिरहेछ।
सो त्यही भएर हस्, thank you.
हजुर हजुर
यो एकदमै साँझ पनि भइसक्यो होइन, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
अन्त्यमा केही छ भन्नुपर्ने?
त्यही भन्छु, अहिले जुन भाइरस चलिरहेको छ होइन, सबैजना सबै महानुभावहरूलाई चाहिँ सचेत हुन म आग्रह गर्छु। आफ्नो आफ्नो हेल्थको एकदमै केयर गर्नुहोला र सेफ्टी चिजहरू युज गर्नुहोला होइन, धेरै बाहिर भिडभाडहरू नगर्नु। अस्ति मात्रै एउटा जोकको कुरा गर्छु है तपाईँलाई चाहिँ अन्तिममा चाहिँ म अस्ति लाइक अस्ति भन्नाले एक हप्ता भयो होला, एक हप्ता भयो, त्यो बेला चाहिँ म क्लब गएको थिएँ।
हजुर हजुर,
मेरो बहिनीको र बहिनीको बिहा हुने बित्तिकै म क्लब गएँ होइन। अनि मलाई कतिजनाले देख्यो, अनि मलाई एकजनाले म्यासेज गर्यो होइन, अनि तपाईँ त कति धेरै क्लब जानुहुन्छ, कति धेरै क्लब, के हो यस्तो, फर्स्टमै तपाईँलाई कोरोना भाइरस लाग्छ भन्यो है मलाई। ओ my God, कस्तो के भनेको होला उहाँले होइन। अनि मलाई यस्तो रिस उठ्यो, मैले त तिमी त कस्तो नेगेटिभ थट भएको मान्छे रहेछौ, तिमीले त उल्टै नलागोस् भन्नुपर्ने नि त, सचेत दिनुपर्छ नि त होइन, धेरै क्लब नजानु, त्यस्तो सल्लाह पो दिने हो त। फर्स्टमै तपाईँलाई लाग्छ भने कस्तो खालको त्यो इम्बेरेस कुरा गरेको। अनि मैले त भोलिपल्ट नै ब्लक गरिदिएको, त्यही दिनै ब्लक गरिदिएँ, रिस उठेर मलाई त। अनि त्यही हो, अब सचेत हुनुहोस् होइन। अनि यो दर्पण मिडिया हेरिराख्ने सम्पूर्ण दर्शकहरूलाई म कलाकार हटीनटीको तर्फबाट धेरै धेरै माया र यो दर्पण मिडियालाई धेरै धेरैसम्म धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो फिल्म सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
सेयर सब्सक्राइब गरिदिनु।
र हाम्रो सृजना मेरो बहिनी पनि हो, मेरो साथी पनि हो होइन, उहाँलाई पनि धेरै धेरै माया, एकदमै हँसिलो मुखलाई एकदमै होइन यो सब्सक्राइब गरेर धेरै सब्सक्राइब गरिदिनु होला र त्यही नै हो र lots of love from my side.
Thank you so much.
Thank you so much.